चाहिँ दाल दद्रिन जाँदैछु साथीहरू। कल्लाई दाल माइतबाट ल्याएको थिएँ मैले, अस्ति नै ल्याएको थिएँ। अनि एकदम खर भयो क्या। कलाई दाल चाहिँ धेरै भुट्नु हुँदैन, तर मेरो सासूलाई चाहिँ थाहा थिएन। त्यो एकदम खेसारी दाल जस्तो परपर हात भुजिदिनु भयो, भुट्नु भयो। अनि सेम भुज्जा खालो बनाइदिनु भयो क्या। अनि मैले छोडिदिएको थिएँ। अनि अब बेकारमा वेस्ट हुन्छ दद्रेर मिसकट गरेर अरू अरू दालसँग खानु पर्यो होइन, किन वेस्ट होस्, त्यही भएर दद्रिन जाँदैछु। अनि यता कद्दुको तामा छ, लगिदिन्छु दिदीलाई, उहाँकै घर जाँदैछु नि त। छाता पनि बिर्सेर जानुभएको छ, अघि बिहान दिदी आउनुभएको थियो। बा, यत्रो दूर से यति हम थाक छु नि, मुखला जुरा पानी खेवाउ जाके। बा, गर्मी सुमार है। एकर बयार लागबन करछे, कखरा देलको पंखा। बा, गर्मी से पसीना। कहाँ इतना गर्मी लागल? लगाउँछु बेसी भयो। लीजिए जुरा।
ना पानी है।
ये करना। 100 टका बाहर में, त 250 टका उसलाङ खोरेर जम्मा।
तोर मम्मी होथै?
यहाँ हमर मम्मी त जान्छ होते कलाई दाल लगाछ नि सासरा।
तोर सास?
हाँ। कति जान्छ नि कलाई दाल लगाछ नि।
थाहा ना, बुढा भए गेला धन है।
फाइनली दद्रिसके साथीहरू। हात दुखिरहेछ गाइस। यति दाल दद्रिएँ मैले। कल्लाई दाल हो। म अब पटुवा टिप्छु साथीहरू। हँ? तोरिदे फटाफट। बिर्नी धार्दो नि, एक्को बिर्नी धार्दो नि।
त्यो छ, त्यो देख।
बिर्नी?
भित्रीम छ।
पटुवामा बिर्नी छ कि साथीहरू, मलाई यस्तो डर लागिरहेछ नि। एकरो धारलको त हमरा जर लागलो त। त्यो बेला सिधा तोरो तोरा लगावा।
तोर नेले।
कहाँ तोड़ दे था त? तोड़ फटाफट। ले भिडियो गरिदे नि त, नै त।
बिर्नी हर्का बेला छ। धारे त हर्का छ।
यार,
ते छ बिर्नीर खता। छुम्मा छे त एतनर बिर्नी छे। त्यो बिर्नी खता तर। त्यो छ बिर्नीर खता। त ढुक्ला आयो त नि त भित्रीमा। ढुकी तोड्छ नि त। कुन करि देला देख, पटुवा मारि देला कतना। तोरा मार तो। हेर्नु गाइज, यहाँ मेरो पटुवा
के गरिदियो?
पटुवाको रुख भाँचिदियो।
आउँदैन मलाई। कतिन तोडिदे त। त्यो ख्यावन देलको हमरा आज। यहाँ भोक लाग्ला छ। थुप्पा खान्छ। थुप्पा खा।
थुक्पा खान्छ नि? थुक्पा खान्छ? थुक्पा खान्छ नि?
थुक्पा खा?
हाँ?
कति होते? जो।
जा।
पानी पर्तो आब अखने।
पानी पर्ते अखने जे हल्ली।
ये हमार राति फेर झगडा करिले दुःख लाग्छ।
देखो त मेघ देख।
अखने मिल मिस्दै। पेज बना दे नि। फोटो खिचा दे त, एकटा तोड़ते। पानी पर्दैछ साथीहरू, म चाहिँ भिज्दै टिप्दै जाँदैछु। दाल लिएर, पटुवा टिपे, अनि टमाटर टिपे। टमाटर पनि फलिरहेको छ नि त बारीमा। भिज्दै भिज्दै जाँदैछु। अहिलेसम्म मेरो भ्लग हाल्ने टाइम भइसकेको छ कि मैले भ्लग पनि हालेको छुइनँ, किनभने एकजनाले लिएको थियो मेरो मोबाइल, फेसबुकमा पेज बनाइमागेको थियो क्या उसलाई। मतलब फेसबुकमा पनि अर्निङ हुन्छ थाहा त थाहा थियो कि, तर मैले त्यो इन्ट्रेस्ट चाहिँ दिएको थिइनँ त्यसमा। मोनिटाइज सोनिटाइज केही भएको छैन, भर्खर अहिले गरिदियो, पेज बनाइदियो। अब हेरौँ के कस्तो हुन्छ। अब म पनि भिडियो हाल्छु फेसबुकमा, नत्र म फेसबुकमा स्टोरीमा मात्रै हाल्थेँ नि त। सो मेरो खाना पाकिसक्यो साथीहरू, अनि मैले पटुवा झोर बनाएको छु, अनि यता परवल भुटेर अब खाएँ ल हाम्रो रातको खाना। हाँ? उमा के हो? हमे कते कते जेउ जेउ। अनि म चाहिँ अब हटिया जान लागेको साथीहरू। अनि अहिले मेरो देवरले कल गरेको थियो कि थुक्पा खाया, हमे जे छु न अरे। भर्खर निक्लिँदैछु या। हमे कते कते जेउ जेउ। हाँ? हमरा पार्लर जा छु। ल, मलाई थ्रेडिङ गर्नु छ। हटिया पुगिसके साथीहरू, सबभन्दा सुरुमा मासु लिन्छु। 200 टाका राख्दै नि मासु। पिसु है तो।
अपने पीसु।
कितना घाम। किन यति घाम छ? यता चाहिँ हाम्रोतिर 360 छ साथीहरू। बहुत दिन बाद आज हटियाको भ्लग देखाउँछु तपाईँहरूलाई। मैले अस्तिदेखि हटिया आउँदा चाहिँ मोबाइल घरमै छोडेर आउँथेँ नि त, आज चाहिँ लिएर आएको छु। सबभन्दा सुरुमा मासु लिएँ, पछि एकदम भिड हुन्छ क्या, त्यो भएर पछि हटिया आएको छु म चाहिँ। सो मेरो देवरले मलाई हेर्नु है, थुक्पा दिनुभयो, खान जाउँ भनेर भन्नुभएको थियो, तर म गइनँ, त्यही भएर मेरो बखरा थुक्पा म घर गएर खान्छु अब।
यस्तै आउँछ। त्यो राम्रो रङ जाँदैन, धातु।
अँ।
उसलाई ग्यारेन्टी हो, कानमा लगाइहाल्नु।
म चाहिँ थ्रेडिङ गर्न आएको छु, पसिना हेर्नु न, लतपत भएको छु सोझे। सनस्क्रिन लगाएर धेरै पसिना आउँछ क्या हो, त्यस्तै लाग्छ मलाई नि। सो मैले थ्रेडिङ पनि गरिसकेँ, रातो भयो। सो म हटिया आइसकेँ साथीहरू। मलाई चाहिँ पानीपुरी खानु मन लागेको छ, तर अहिले भिड छ। यताबाट फर्केर अनि खान्छु पानीपुरी। इधर देखा। हेलो। कुन वाला देला हमरा? मारा मचना कुन दा देला? लगा। भिन्डी लिन्छु। कच्चु आलु लिँदैछु साथीहरू।
40, 50, 60, 70, 80, 5, 50। 50 रुपियाँ।
50 टका हेलो। ना साग ल्याउ नि हम, बापरे। मेरो सासूले भन्नुहुन्छ यति तरकारी नल्याऊ, तर म देखेपछि लिइहाल्छु। एक झोला। मैले भिन्डी लिएँ। सो म चाहिँ अब पानीपुरी खान्छु साथीहरू। थ्रेडिङ भएपछि मलाई खानै पऱ्यो नि त फेरि पानीपुरी। मलाई यो प्राउन पापड कस्तो खानु मन लागेको थियो कि, अनि त्यो करेन्ट पनि लिएँ। सो म चाहिँ हटियाबाट आइसकेँ साथीहरू, भिन्डी ल्याएँ, तल कुर्नी छ, तल कुर्नी पनि ल्याएको छु मैले, कुर्नी देख्नुभयो। अनि यहाँ सरफ साबुन के के ल्याएको छु, काँक्रा, कच्चु आलु, नेल पोलिस लिएँ, नेल पोलिस पनि सिद्धिरहेको थियो, सुके हेर्नु न सुकेर यहाँ। अनि यो नेल पोलिस रिमुभर, अनि यो चाहिँ घोस्ना हो, काखमा घोसेर देखाइदिन्छु कुनै दिन। अनि यहाँ छ खुर्सानी, अनि यो हो मासु, बगिया मासु त अब बगियाको तयारी चलिरहेछ, म पछि देखाउँछु तपाईँहरूलाई। अनि यो चाहिँ मेरो प्यारो देवरले ल्याइदिएको थुक्पा, आफू खान गयो गयो मलाई पनि बिर्सिँदैन क्या, उसले ल्याइदिन्छ। So thank you so much. अब म खान्छु थुक्पा। नेमो चाहिँ कहिले ल्याइदिँदैन। यहाँ देख्न सक्नुहुन्छ सवाद। खान्छु अब म थुक्पा। हाम्रो खाना पाकिसक्यो साथीहरू। सो आजको हाम्रो रातको खाना देख्न सक्नुहुन्छ, बगिया मासु साथीहरू। यता खाँदैछन् उनीहरू, अब म पनि खानु पर्यो। बगिया देख्न सक्नुहुन्छ। सो हामीले खाना खाइसक्यौँ, बगिया मासु। अब भाँडा मस्काउँछु। अनि गर्मी हेर्नु न, पसिना, मलाई के साह्रो पसिना आएको आज। सो म गएर नुहाउँछु, नुहाइधुवाइ गर्छु अनि मात्र मलाई मेरो आत्मा भित्रै गर्मी लागेको छ क्या मलाई। म नुहाउँछु अहिले भाँडासाँडा मस्काएर। म अब लुगा पनि धुन्छु साथीहरू, देख्न सक्नुहुन्छ, नुहाउँछु, लुगा धुन्छु राति कुल कुल। सो म चाहिँ नुहाएर आइसकेँ साथीहरू। अनि कति लुगा धोएँ मैले राति दिउँसो जस्तो। कास जमाना उल्टा भएको भए राति कामसाम गर्ने होइन, अनि दिउँसो सुत्न पाएको। हेर्नु है, तन्ना सन्ना सब धोएँ मैले, कति लुगा धोएँ, पुरै तार भरेको छ। राति पनि काम गर्छु म, नाइट ड्युटी। कस्तो लाग्दैछु। Hey guys, welcome back once again. फेरि पनि स्वागत छ मेरो नेक्स्ट डेमा। अनि म चाहिँ सुतिरहेको थिएँ, निदाएको त थिइनँ, ढल्किरहेको थिएँ, मोबाइल चलाइरहेको थिएँ। अनि उता मेरो भाउजूले चाहिँ लुगा अर्डर गर्नुभएको छ कि, आफ्नो लागि पनि अर्डर गर्नुहुन्छ, अनि तहुले भनेर मलाई पनि स्क्रिनसट गरेर पठाइदिनु भएको थियो कि यो लुगा लिनुपर्छ ल दुवैजना। अनि ल ल भने मैले, अनि अर्डर गर्नुभयो। भरे भाउजू त उता माइत हुनुहुन्छ कि, अनि एड्रेस चाहिँ उता आफ्नो ससुरालीको दिनुभएको छ, रामपुर उता भित्र पर्छ, भित्र जाँदैन नि त, त्यही भएर मेरो नम्बर दिनुभयो। अनि मलाई अहिले म्यासेज गर्नुभयो कि सामान आएको छ नेता चोकमा, जाऊ लिन। अनि कुरियरवालाले पनि कल गर्नुभएको थियो अहिले कि आउनु न पेट्रोल पम्प, सो म लिन जाँदैछु। भाउजूवाला पनि मै रिसिभ गरिदिन्छु, आफ्नोवाला पनि उहाँलाई नै अर्डर गर्नुभएको लुगा चाहिँ मलाई पनि लिनु भन्नुभयो, लिइहालेँ मैले पनि। थुप्रो हेर्नु न, पैसा चाहिँ एक टका छैन फेरि मसँग, एटिएम बोकेर जाँदैछु। अनि पेट्रोल पम्पको वाइफाई त थियो मेरो मोबाइलमा कनेक्ट भएको अस्ति नै, अहिले छ कि छैन, कनेक्ट भयो भने क्युआर गरिदिन्छु, नत्र पैसा निकाल्न जान्छु एटिएम अनि ल्याएर दिन्छु। सो मैले पार्सल रिसिभ गरिसकेँ साथीहरू, भन्नुभयो मायाको पार्सल होइन, मायाको। मेरो चाहिँ के भन्छ ठाउँ ठाउँमा वाइफाई कनेक्ट हुन्छ कि साथीहरू, कनेक्ट भयो यहाँ पेट्रोल पम्प आउने बित्तिकै पेट्रोल पम्पको वाइफाई, उता गएपछि महालक्ष्मी वस्त्रालयको वाइफाई कनेक्ट हुन्छ, उता मोबाइल दोकानको वाइफाई कनेक्ट हुन्छ, उता चाउमिन त्यो हिजो म हटिया आएको थिएँ होइन, अनि हामी चाहिँ ग्रुप कलमा बोलिरहेको हुन्छौँ नि त, म श्रुति अनि सुस्तु, अनि कल गरेको थियो क्या, अनि मैले रिसिभ गरेँ। अनि भन्छ कता छ अरे, मैले भने हटियामा। बाप्रे हटियो वाइफाई कता कताबाट कनेक्ट भइरहेको छ कि मेरो। खला गर्मी गर्छु गर्छु मैले जोगाड के मलाई नै धेरै लाग्यो। सो म अनबक्सिङ गरेर देखाउँछु ल सामान।
भेस्ट साथीहरू, रेड कलर चाहिँ भाउजूको हो, ब्ल्याक कलर चाहिँ मेरो हो। भाउजूले दुवैजना रेड रेड कलर लिनु भनेर भन्नुभएको थियो होइन, तर मसँग चाहिँ रेड कलर अलरेडी छ क्या, अफ सोल्डरवाला छ। त्यही भएर मैले भने अरू कलर छ भने मलाई अर्कै कलर मगाइदिनु, रेड चाहिँ म लिँदिनँ किनभने मसँग रेड छ नि त अलरेडी। त्यसो भाउजूले ब्ल्याक कलर मगाइदिनु भयो। अब ब्ल्याक कलर भनेको त सदाबहार होइन, मन परिहाल्छ ब्ल्याक जस्तो भए पनि। यसमा देखाउँछु ल कस्तो छ डिजाइन। लगाएपछि नि थाहा हुन्छ कि यस्तोवाला छ है। बाउला फुल फुल बाउला। अनि गर्मी। यसको चाहिँ 350 रुपियाँ पऱ्यो साथीहरू। म भाउजूवाला पनि अनबक्सिङ गरिदिन्छु। म चाहिँ डाइरेक्ट रेडी भएर अनि भिडियो कन्टिन्यू गर्दैछु। नुहाइधुवाइ गरेँ चोकबाट आएर अनि तयार भएँ अनि घर जाँदैछु अब। बाफ्रे कहाँ घाम छुन इतना हम आओ। पहिला यति पसिना आउँदैन थियो त मेरो, अब त एकदम पसिना आउँछ हेर्नु न। म चाहिँ अचानक तपाईँहरूलाई पनि सरप्राइज सक के भन्नुहुन्छ दिँदैछु। घर जाँदैछु भनेको पनि थिइनँ कि घर जाँदैछु, किनभने मलाई 1% पनि जानु मन थिएन क्या घर। तर घर चाहिँ छिन् अब कादा हेतो त यहाँ हप्ता त करतो 4 दिन फुर्सद में लाजो। हाँ, मलाई चाहिँ जानु मन थिएन क्या 1% पनि, सोचेकै थिइनँ जान्छु भनेर। म चाहिँ यसो सोचेँ नि त के मतलब ड्याडीको मलाई जाने पुरै चान्स थियो एकचोटि। डे डे वान सिफ्ट मात्रै चलिरहेछ नि त, खालि डे डे मात्रै चलिरहेछ, नाइट भएकै छैन ड्याडीको। तर म चाहिँ गइनँ, आज जाँदैछु। तर म रोपा सोपा सिद्धेर खेत रोपेर अनि जान्थेँ पुरा फुर्सदमा। जाँदैछु आज। मेरो सामान आज मैले जेब्रा लिइनँ, कुनै सामानै लिएको छुइनँ मैले। यसमा सानो सानो कद्दु नै थिएन क्या, त्यही पनि सानो सानो आधा आधा छाक लिएको छु, दुईवटा तिब्री तिब्री। यसमा छ मेरो सामान। गएको घर। मेरो साथीहरूले मलाई भन्दै थियो क्या, कहिले आयो बा, कहिले आयो बा घर। अनि उनीहरूलाई पनि थाहा छैन कि म घर आउँदैछु भनेर, कसैलाई थाहै छैन। खुद मेरो मम्मीलाई त थाहा छैन, मम्मीलाई त भनेको छुइनँ घर आउँदैछु भनेर। अचानक हेर्नुहुन्छ अब सरप्राइज। साथीहरूलाई यस्तो भन्दै थिएँ क्या म, हमारी रिस उठे थे नि त हम चलो रिस उठ्न देऊ अनि आइहाल्छु। उफ, इतना गर्मी, पसिना रोक्नु मन पसिना। सिटीमा चढिसकेँ, विराट चोक जान्छु। विराट चोकदेखि गाडीमा जान्छु। जाँदैछु जे छु घर। म चाहिँ विराट चोक पुगेँ। यो चाहिँ छेउ लाग्छ क्या मलाई, गाडी नै पाउँदैन कहिले। लास्टमा इटहरीसम्म अब चढेर जान्छु, त्यहाँबाट फेरि सिटी जानु पर्यो अनि घर जान्छु। डाइरेक्ट गाडी कहिले पाउँदैन अब। म त गाडी चेन्ज गर्दा गर्दा मेरो हालत, मान्छेहरूलाई मेरो भ्लग हेरेर पनि माया लाग्छ हौ, त्यति गाडी चेन्ज गर्छु म त। भनेको सिटीमा आएँ, त्यसपछि बसमा, फेरि सिटी। सो म चाहिँ झुम्का पुगिसकेँ साथीहरू, चारवटा गाडी चेन्ज गरेर अब अझ एउटा गाडी चेन्ज गर्छु, पाँचवटा गाडी चेन्ज गरेर अनि माइत आउँछु बल्ल।
भएर दिक्क लाग्छ कि मलाई। भोक यत्तिकै लागिरहेछ। नानीको लागि चाहिँ चिज बल्स लिएँ साथीहरू। झुम्का पुगिसकेँ, बर्बाद भइसकेँ, बिमारी भइसकेँ। यो बिस्कुट पनि किनेँ, क्रिमवाला होइन, क्रिमवाला लगिदियो भने मेरो महतारीले ओभर गाली गर्नुहुन्छ कि मलाई। आउँदा आउँदा बिमारी भइहाल्छु म, जो आधा ज्वरो लाग्छ मलाई। पानी पनि पर्न आँट्यो साला, एक बुन्द एक ठोप पानी पऱ्यो भने हाम्रो माइततिर लाइन गइहाल्छ। त्यो मेरो ड्याडी कतिखेर मलाई लिन आउनुहुन्छ साथीहरू, हटिया जानुभएको छ, तरकारी किन्दै हुनुहुन्छ। अनि यता हेर्नु पानी पर्न आँटेको छ, म भिज्दै भिज्दै घर जान्छु अब। घर आइसकेँ। अब लाइन पनि मेरो गाउँमा खासै लाइन टिक्दैन क्या साथीहरू। ओके साथीहरू, आजको ब्लग यहीँ गर्न चाहन्छु। तपाईँहरूले इन्जोय गर्नुभयो होला। अनि सुरुदेखि अन्तसम्म मेरो साथ दिनुभयो, त्यसको लागि चाहिँ thank you so much, धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट पनि दिइराख्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु साथीहरू। अब भेटिनेछ नेक्स्ट भ्लगमा। त्यति बेला बाई, टेक केयर।